संकल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ, सलाम अलैकुम। साथीहरू, आज बडो मिहिनेतका साथ मिहिनेत गरेर आज हाम्रो चाहिँ पूर्व मन्त्री इस्तियाक राईजीसँग भेटघाट भएको छ र उहाँसित अहिले मोटामोटी हामी कुरा गर्छौँ। वर्तमान देशको स्थितिको बारेमा मात्र जानकारी लिन खोजेको, उहाँको भनाइ के आउँछ, कस्तो आउँछ, यो सुन्नु होला र यसको क्रिया प्रतिक्रिया पनि दिनु होला। म अब सुरु गर्दा मेरो अगाडि अगाडि नै बस्नुभएको छ। नमस्कार सर, सलाम अलैकुम।
नमस्कार, वालेकुम सलाम।
मन्त्रीजी, एउटा कुरा, अब तपाईँ त मन्त्री पनि भइसक्नुभयो, लामो समयसम्म तपाईँले धेरै काम पनि गर्नुभयो जिल्लामा। कामको हिसाबले तपाईँको चाहिँ अरू आजसम्म भएका सांसदहरूभन्दा तपाईँको चाहिँ हाइट माथि नै छ, अहिलेसम्म देखिएको छ, जनताले त देखाएको छ। त्यसले गर्दा अब तपाईँसँग केही अहिले वर्तमान देशको स्थितिको बारेमा सोध्नु चाहिँ नि ठिक होला कि भनेर चाहिँ आएको हो। अहिले तपाईँले यो देशको जुन अहिलेको वर्तमान स्थिति चाहिँ कस्तो लागिरहेछ, के होला यसको फ्युचर, भविष्य कस्तो होला, कस्तो लाग्छ?
होइन, अब खास गरेर अब यो हेर्ने हो भने पछिल्लो एक महिना अघि, एक महिनाभन्दा बढी भयो, यो देशमा चाहिँ सुशासन, समृद्धिको नारा र भ्रष्टाचारको अन्त र चाहिँ वाक् स्वतन्त्रताको मुद्दाका तहत जेनजी भाइ बहिनीहरूले चाहिँ एउटा आन्दोलनको मुहिम चलाए। त्यो मुहिम चलाउँदा चाहिँ गएको 23 गते, महिनाको 23 गते चाहिँ एउटा दुःखद घटना चाहिँ हुन पुग्यो। लगभग त्यही दिन 19 भन्दा बढीले ज्यान गुमायो र चाहिँ त्यस घटनासँग सम्बन्धित भएर लगभग 75 भन्दा बढी मान्छेहरूले, बालबालिकाले, भर्खरै स्कुले बच्चाहरूले, कलेजका बच्चाहरूले चाहिँ ज्यान गुमाउनु पर्ने अवस्था भयो। सैकडौँजना घाइते हुन पुगे। सर्वप्रथम मैले चाहिँ दिवंगत भएका, शहीद भएका सम्पूर्णप्रति चाहिँ हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यसले एउटा चाहिँ गैरदलीय सरकार पनि निर्माण भयो र त्यो 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्ने पनि भन्ने पनि चाहिँ एउटा म्यान्डेटका तहत अगाडि यो सरकार बढेको छ। अब म यो किनकि देशमा केही न केही विषयवस्तुहरू उठान भएर केही आन्दोलनहरू हुने गरेका छन्। 2007 सालमा, 17 सालमा,
बेला बेलामा हुने गरेछ आन्दोलन त।
46 सालमा, 51देखि चाहिँ 62 63सम्म जनयुद्ध र जनआन्दोलनको कुरा, मधेस जनविद्रोह लगायत विभिन्न जात जाति र समुदाय र क्षेत्रको आन्दोलनका कुराहरू, विद्रोहका कुराहरू, सङ्घर्षका कुराहरू भइरहेकै हो। त्यसलाई संस्थागत गर्दै एउटा राज्यले एउटा संविधान 2072 चाहिँ निर्माण भयो। त्यो मार्फत हामी अहिले चाहिँ यो राज्य सञ्चालनमा छ। अब यो खास गरेर चाहिँ दल बाहेकको एउटा सरकार जुन निर्णय भयो, त्यो सरकारले चाहिँ काँधमा जिम्मेवारी, तिनवटा महत्त्वपूर्ण जिम्मेवारी के छ भने यो भएका घटनाका कारणहरू र तत्त्वहरू चाहिँ पत्ता लगाउने, कसरी चाहिँ यो छानबिन गर्ने, र दोस्रो कुरा चाहिँ तपाईँको निर्वाचन चाहिँ गर्न सम्पन्न गर्ने, र तेस्रो कुरा यो देशभित्र चाहिँ जुन विभिन्न संरचनाहरू ध्वस्त भएका छन्, प्राइभेट सेक्टरहरू, व्यक्तिगत क्षेत्रहरूको पनि सम्पत्तिको अरबौँ अरबको हानि नोक्सानी भएर त्राहिमाम छन्। अहिले विदेशबाट आएका लगानीकर्ताहरू फिर्ता माग्नेको चाहिँ निवेदनहरू पर्न थाले भन्ने समाचारहरू प्रकाशन भएको छ। तसर्थ राज्यले पहिलो सुनिश्चितता चाहिँ यहाँ सुरक्षित छन्, बिजनेस, व्यापार, व्यवसाय र नागरिक सुरक्षित छन् भन्ने प्रत्याभूति चाहिँ गराउनै पर्ने हुन्छ।
शान्ति र सुरक्षाको चाहिँ व्यवस्था हुनै पर्यो भन्ने कुरा हो।
प्रत्याभूति गराउनु पर्यो, व्यवस्थाले हुँदैन। प्रत्याभूति किनकि विगतमा चाहिँ ठिक छ, राजनीतिक कर्मीप्रति आक्रोश थियो, त्यो आक्रोश चाहिँ व्यक्तिगत सेक्टरमा पनि गइपुग्यो, सरकारी क्षेत्रमा पनि गइपुग्यो। त्यही भएर चाहिँ त्यो संरचनाहरू ध्वस्त होला या हुँदैन भन्ने जुन यहाँ चाहिँ अन्यलताहरू छ, त्यसमा प्रत्याभूति
संरचना ध्वस्त हुनु भनेको त दुःखद कुरा हो र शहीद भए केटाहरू, त्यो पनि एउटा
होइन, सबै कुरा
हो। तर अब एउटा कुरा मान्यजी, तपाईँ एउटा कुरा भन्नु, यो जुन अहिले घटना घट्यो, यसले त पहिले पनि मान्छेले भन्छ देशमा व्यापक छ भ्रष्टाचार, अति छ भ्रष्टाचार, जनता पिल्सिएका छन् भन्ने कुराहरू यो घटनाले त्यो सत्य साबित गर्यो गरेन, के लाग्छ तपाईँलाई?
होइन, अब यो घटनाले नै केही कुराहरू साबित गर्ने भन्ने हुँदैन। जसरी एउटा माग छ कि 46 देखि चाहिँ सबैको सम्पत्ति विवरण भराउनुपर्छ, सम्पत्ति छानबिन हुनुपर्छ।
हजुर।
त्यसमा हाम्रो कुनै विमतिको विषय नै छैन। राजनीतिक कर्मी सँगसँगै सेना, न्यायालयका कर्मचारी, न्यायाधीशहरू वा राजनीतिक कर्मीहरू, ब्युरोक्रेट्सहरू, सबैको चाहिँ जनप्रतिनिधिहरू, सबैको सम्पत्ति विवरण सँगसँगै केही आम व्यक्तिहरू पनि चाहिँ किन र कसरी सम्पत्तिहरू भयो सबैको छानबिन होस्, त्यसमा हामीले चाहिँ कुनै आपत्तिको विषय नै भएन। कसैले आन्दोलनकै भरमै चाहिँ दोषी प्रमाणित गर्ने या दोषी हो भन्ने चाहिँ हामीले अधिकार न कानुनले दिन्छ न संविधानले दिन्छ।
त्यो त भएन हो। होइन, तर एउटा कुरा छ नि, यो आन्दोलनले गर्दा एउटा कुरा के देखा भने जति पनि प्रधानमन्त्री भइसकेका व्यक्ति, सांसद, ठुल्ठुला पोस्टमा बसेकाहरूको घरमा त करोडौँ अर्बौँको सम्पत्ति भेटियो त।
होइन, यो तपाईँले प्रमाणित गर्ने विषय नै होइन नि। यो तपाईँले प्रमाणित गर्ने विषय हो अरबौँ या करोडौँ भेटियो भनेर चाहिँ तपाईँको घरमा गयो भने 1000 2000 को त तपाईँको घरमा पनि भेटिन्छ। त्यो टुक्रा देखाएर सुन्नुहोस् न, त्यो टुक्रा देखाएर चाहिँ हामी भेटियो भनेर अरबौँ भेटियो भनेर भन्ने आधार हुँदैन नि।
हजुर।
कसैले राज्यले चाहिँ तपाईँको सम्पत्ति आखिर कोही भयो होला त 10-5 लाख रुपियाँ 2-4 लाख रुपियाँ त घरमा राख्छ नि, नराख्ने त हुँदैन। नेपालीहरूको चाहिँ समाजमा सुन सिक्रीदेखि कान बालादेखि सबै लगाउने त गर्छन् नि। अब संसारै भेटियो भनेर चाहिँ त्यो आरोप लगाउने होइन, अनुसन्धान गरोस् राज्यले, अनुसन्धान गरेर छानबिन गरेपछि ल्याए हुन्छ नि। कुनै कुराहरू चाहिँ हामीले यो तपाईँ जस्तो एउटा वरिष्ठ पत्रकारले चाहिँ यस्तो अरबौँ भेटियो भनेर चाहिँ भेटियो भने त कता गयो, त्यसको प्रमाण छ तपाईँसँग या हामीसँग प्रमाण छ या कुनै निकायसँग प्रमाण छ? त्यो त खोजी भएपछि भेटिएपछि मात्रै हामीले आरोप सिद्ध भएपछि मात्रै चाहिँ त्यो हो। लुट्यो भेटियो भनेर चाहिँ हामी त्यो खोला थियो तल चाहिँ बङ्करै पैसाको बनाएको थियो, कन्टेनरै भेटियो भनेर चाहिँ हामीले त बङ्कर, हामीलाई त बङ्कर लाग्छ, तर चाहिँ तपाईँको के थियो भन्ने सम्बन्धित निकायले त छानबिन गर्दैछ नि।
भेटियो गरिरहेछ।
छानबिन गरेपछि त्यो कुरा बाहिर आएपछि मात्रै हामीले आरोप, सुन्नुहोस् न, एउटा म भन्दैछु त्यो कुरा चाहिँ सुन्नुहोस् न, आरोप प्रमाणित भएपछि कसैमाथि हामी आरोप लगाउनु भनेको ठिक हो।
यस्तो छ कि मान्यजी,
एउटा नेरेटिभ क्रिएट गर्नु भने सबै गलतै हो भन्ने चाहिँ त्यो नेरेटिभ क्रिएट गर्नु पनि गलत हो।
गलत हो।
भ्रष्टाचार हुन्छ, त्यसमा कुनै इफ र बट छैन, भ्रष्टाचार भइरहेकै छ। त्यो पोलिटिसियनकै होइन भ्रष्टाचार, राजनीतिक कर्मीबाट पनि भइरहेकै हो, व्यवसायीबाट भइरहेकै हो, आम नागरिकबाट भएकै हो, अनि चाहिँ तपाईँको ब्युरोक्रेट्सबाट भएकै हो, सेना प्रहरी र चाहिँ
हजुर। नागरिकले भ्रष्टाचार कसरी गर्छ? उनीसँग के छ?
किन चाहिँ तपाईँको नागरिकको कुरा गर्ने हो भने होइन, साधारण जनतासँग साधारण जनताको कुरा होइन नि।
साधारण जनतासँग के हुन्छ?
नागरिक पनि त बिचौलिया हुन्छन्, दलाल हुन्छन्।
हो, त्यो चाहिँ हो।
व्यवसायीले कर तिरेछ तिरेको छैन, यस्तै सम्पत्ति जोडिया छ कमाया छ भन्ने व्यवसाय उसको लिगल छ छैन, हुन्डीकर्ता छन्।
हजुर।
किन नागरिक त नागरिकै हो नि, तिनी त छैन नि। हुन्डीकर्ता हो, सुन व्यापारी हो, तस्कर हो, त्यो त आम नागरिक त हो नि।
नागरिक त सबै भए, प्रधानमन्त्रीदेखि लिएर जनता सबै नागरिक हो।
मैले त्यही भने, हुन्डी गर्नेवाला छन्, सुन तस्करी गर्नेवाला छन्, चोरी गर्नेवाला छन्।
हो,
त्यो सम्पत्ति भनेका त्यो एरियाले होइन, त्यो चस्माले होइन। हामीले चस्मा के हो भने सम्पत्ति शुद्धिकरण विभाग किन गठन भएको हो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग किन गठन भएको थियो, विभिन्न कारणहरू छ।
यो एउटा कुरा भन्नु न।
म के भन्न चाहन्छु भने सुन्नुहोस् न, यो आरोप लगाउनु भन्दा एकदम जेनजीले उठाएका मागहरूमा मेरो 100% समर्थन छ।
हजुर। हजुर।
के समर्थन छ भने सम्पत्ति छानबिन होस्, दोषी देखिएको मान्छे कारवाही हुनुपर्छ भन्ने चाहिँ एकदम क्लियर टु कट कुरा हो होइन। अब यो दुईटा कुरा हो, के हो भने अब छानबिन गर्ने, चुनाव गराउने, किनकि भोलिको दिनमा त 6 महिनाको यो सरकार हो, 6 महिनापछि त आउने नयाँ सरकार हो, ठिक छ, नयाँ सरकार हो भने तर चाहिँ जेनजीको मागहरू संस्थागत कसरी गर्ने भन्ने त्योतिर जानुपर्छ।
हो,
तर 23 गते निर्मम हत्या भयो, निर्मम बालबालिकाको हत्या भयो, त्यसको पनि न्यायिक छानबिन भएर दोषीलाई कारवाही हुनुपर्छ।
हुनुपर्छ।
तर 24 गते व्यक्तिगत सम्पत्ति लुटियो, ठिक छ, दोषी नभएको, म दोषी हो भने मेरो बालबच्चाको त दोष छैन नि, त्योलाई चाहिँ कसैले आगो लगाइया छ, कसैको घर लुटिया छ, कसैको व्यापारिक प्रतिष्ठान लुटिएको छ, सरकारी सम्पत्तिहरू लुटिएको छ, अनि अनियन्त्रित होइन, घुसपैठ भयो।
छैन, मतलब यसलाई यो त अनियन्त्रित पनि भएको त हो, घुसपैठ हो। राइट।
जेनजीका नाउँमा लुटेराहरूले जुन
अहिले तपाईँले बहुत राम्रो कुरा गर्नुभयो। तपाईँले अहिले घुसपैठ भयो भन्ने जुन कुरा तपाईँ भन्नुभयो नि, तपाईँ अब नाम नभनेर पनि घुसपैठ कहाँबाट हुन सक्छ, कुन कस्तो खाले वर्गहरू पसे?
होइन, त्यो घुसपैठको कुरा होइन। हामी सामाजिक सञ्जालमा यही नेपालगञ्जकैमा संसारभरिको कुरा गर्दैन, देशभरिको कुरा गर्दैन, म नेपालगञ्जकै हेर्ने हो भने त चिन्हित छन् नि व्यक्ति।
हजुर। हो,
कुनै न कुनै पार्टीमा लागेका व्यक्ति कुनै पार्टीको अर्को पार्टीको गएर जलाइदिएका छन्। कसैले बीपी मन परेको छैन भने बीपी चौक जलाइदिएका छन्। कसैले चाहिँ पुष्पलाल मन परेको छैन भने त्यो पार्टीले गएर पुष्पलालको जलाइदिएका छ।
मतलब आन्दोलनको नाजायज फाइदा उठाउने पनि रहेछन् यहाँ मान्छे पनि देखियो, त्यो त देखियो।
कसैले चाहिँ लुट्ने इच्छा थियो भने लुटेका छन्। त्यही भएर चाहिँ त्योलाई हामीले सबै कुराहरू जायज कुराहरू के छ भने जेनजीका मागहरू जायज छन्। उनको दुईटा कुरा के हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने भनिएको छ।
हजुर,
ठिक छ, त्यो संवैधानिक प्रक्रियाबाट त्यसलाई त मेरो पार्टीको पनि त्यो एजेन्डै हो भन्ने हो भने प्रत्यक्ष कार्यकारी हुनुपर्छ, संसदभित्रबाट मान्छे मन्त्री बन्नु पाउनु हुँदैन भन्ने हाम्रो पार्टीको मेनिफेस्टोको कुरा हो।
मेनिफेस्टोमा छ तपाईँहरूको।
तर त्यो कुरालाई संस्थागत कसरी गर्ने, त्यो संसद हुनुपर्छ। जनताको जनमतबाट चाहिँ निर्वाचित प्रतिनिधिहरू पुग्नु पर्यो र दुई तिहाईबाट त्यो संविधानलाई संशोधन गरेर बनाउनु पर्यो। ठिक छ।
तपाईँलाई के लाग्छ मन्त्रीजी, यो अब चुनाव हुँदाखेरि आखिर पार्टी तिनै छन् जुन पार्टीका मान्छे आरोपित भए अहिले भनौँ न ठुल्ठुला नेताहरू?
पार्टीको कुरा तपाईँले जे भन्नुभयो नि पार्टीको कुरा मैले त्यही भन्दैछु। फागुन 21 गते निर्वाचन तोकिएको छ, मतदाता नामावली नाम सङ्कलनको अवधि तोकिया छ।
हजुर,
आउने चाहिँ कार्तिक मसान 30 गतेभित्र चाहिँ नामावलीमा नाम लेखाउन सक्ने अवस्था छ। तपाईँले यो नेता मन परेको छैन, पार्टी मन परेको छैन भने त मताधिकार दिने कि रोडमा चाहिँ गएर भनेर हुन्छ? मताधिकारबाट त जनमत जनता आखिर तपाईँको यो मुद्दाको विरुद्धमा छ, तपाईँको मुद्दाको पक्षमा छ, यिनको विरुद्धमा छ भने त्यो जनमत र जनादेश त दिनु पर्यो नि। लोकतान्त्रिक प्रक्रिया भनेको के? लोकतान्त्रिक प्रक्रिया भनेको के हो भने जनताबाट परीक्षित भएर चाहिँ को व्यवस्था कुन व्यवस्थालाई खोजिया छ, जनताले के रोज्न खोजिया छ भन्ने त्यो कुरा त डेमोक्रेटिक प्याटर्न अनुसार, लोकतान्त्रिक मूल्य मान्यता अनुसार त्योलाई चाहिँ सिद्ध गरेर त आउनु पर्यो। राजा चाहियो कि प्रजा चाहियो, लोकतन्त्र चाहियो, गणतन्त्र चाहियो, संघीयता चाहियो, यो नेता या दललाई चाहिँ बाहिरै निकालिदिने भनेर व्यवस्था चाहियो भने त्यस्ता व्यक्ति र त्यस्ता चाहिँ दल या गैर दललाई निर्वाचित त जनताले गर्ने हो नि। त्यो जनताले त मतदान त गर्नु पर्यो। आखिर गैर दलीय सरकार अहिले नेतृत्व छ, उनले चुनाव गराउँदैछन्, कुनै दलको चुनाव छैन, त निष्पक्ष त चुनाव गराएर चाहिँ जनताले के खोजिया छ भने त प्रमाणित भइहाल्छ नि फागुन 21 गते। त्यही भएर चाहिँ अब यो
मतलब निर्वाचनमा जाने त यिनै दलहरू त हुन्छन्, बाहिरबाट त जान्दैन।
जुन दल भए पनि किन नयाँ दल दर्ता गर्ने सरकारले चाहिँ या निर्वाचन आयोगले छुट दिया छैन?
त्यो त छुट्टै कुरा हो, त्यो छुट्टै कुरा हो त्यो त।
ठिकै छ, जसले मुद्दा उठाएछ, आन्दोलन गरेको छ, उसले दल दर्ता गराएर आफू पनि त परीक्षणमा जानु पर्यो नि, मैले उठाएका एजेन्डा ठिक हो या होइन भन्ने चाहिँ परीक्षणमा जानु पर्यो। तर त्यसरी केही मुद्दाहरू चाहिँ आत्मसात पुराना दलले पनि गर्नुपर्छ।
अब
युवाहरू जसरी पुस्तान्तरणको कुराहरू भयो, ठिक छ, भ्रष्टाचार नियन्त्रणका कुराहरू भयो, सम्पत्ति छानबिनका कुराहरू भयो, यो जायज कुराहरू उनले भने पनि यो सबैको सामूहिक एजेन्डा हुनुपर्छ।
हजुर,
तर चाहिँ अब अरू व्यवस्थाको कुरामा जनताबाट चाहिँ त आखिर एउटा निर्वाचित संस्था त हुन्छ, त्यो निर्वाचित संस्थाले गर्ने व्यवस्था हो। त्यही भएर उसले गरेपछि मात्रै त्यो व्यवस्था चाहिँ हामीले लोकतान्त्रिक मूल्य मान्यता अनुसार गर्ने हो र गर्नुपर्छ भन्ने यो एउटा कुनै पनि डेमोक्रेटिक प्याटर्न अनुसार नै जानुपर्छ भन्ने संवैधानिक चाहिँ व्यवस्था अनुसार नै जानुपर्ने हो।
मन्त्रीजी, तपाईँलाई के लाग्छ अब इलेक्सन होला, इलेक्सन भएर एउटा निकाय एउटा वर्ग जितेर आउँछ होइन, विविध किसिमका आउँछन्, आइसकेपछि सरकार बन्ला, सरकार बनिसकेपछि त्यसले साँच्चीकै अहिलेको यो विकृतिलाई हटाउने काम गर्छन् कि फेरि पुरानै ट्रेन्डमा जाने हुन् कि के, कसो लाग्छ तपाईँलाई, के हुन सक्छ?
होइन, म त चुनावको राज्यले चुनाव घोषणा गरेको छ, हामी चुनावबाट कुनै पनि पार्टी भाग्ने व्यवस्था होइन। यो त एउटा चाहिँ परीक्षण हो नि, लोकतान्त्रिक अभ्यासको निर्वाचन भनेको एउटा परीक्षण हो। अब त्यो त मैले भविष्यवाणी गर्ने होइन नि, मैले भविष्यवाणी त गर्ने होइन, मैले त भनिसकेँ नि तपाईँलाई कि यो एजेन्डाहरू जुन जायज एजेन्डाहरू छ त्यसलाई आत्मसात गर्नुपर्छ सबै दलले र चुनावमा जानुपर्छ।
होइन,
अब दल त जनताले मतदान गर्ने हो नि, जनता यिनको विरुद्धमा थियो, सरकार ढालिया छ भने त मतदान गरेर पनि त यो दललाई ढाल्नु पर्यो नि।
पर्यो,
अनि दोषहरूले दिएर हुन्छ, भोट दललाई हाल्ने, यही दललाई हाल्ने, अनि व्यवस्था अर्कै खोज्ने भनेर हुन्छ।
सक्नु पर्यो।
त्यही भएर चाहिँ मेरो भनाइ के हो भने तपाईँले व्यवस्थै परिवर्तन गर्न चाहनु भएको छ भने मतदान पनि त्यही अनुसार गर्नु पर्यो तपाईँले।
तपाईँको यो राम्रो कुरा हो, राम्रो कुरा आयो तपाईँको यो चाहिँ एकदमै छान्नु पर्यो त्यो किसिमको मान्छे जो इमान्दार छ भनेर।
त्यो अब आफूले आफूले आफ्नो एजेन्डा र आफ्नो मुद्दा उठाउने व्यक्ति र पार्टीले छानेर पठाउनु पर्यो।
अबको इलेक्सनमा तपाईँको पार्टी त भाग लिन्छ होला नि,
हामी त निर्वाचनमा जाने भनेर निर्णय नै गरेका छौँ।
भइसकेको छ।
निर्वाचनबाट चाहिँ के हो भने यो प्रक्रिया भयो असंवैधानिक हो, गठन र पुनर्गठन, विघटन र गठन दुईटा संवैधानिक भए पनि निर्वाचनमा हामी भाग लिन्छौँ र।
हजुर,
र निर्वाचनमा चाहिँ हामी सहयोग गर्छौँ। तर अहिलेको सरकारले त्यो माहौल बनाउनु पर्छ।
अहिले तपाईँ यो एउटा कुरा भन्नु न, अब यो अहिलेको जेनजी युवा जुन केटा साथीहरू छन् उनीहरूलाई तपाईँ के मेसेज दिनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ भन्नुहोस् न, के गर्दा राम्रो?
होइन, म त के भन्न चाहन्छु भने फागुन 21 गते निर्वाचन चाहिँ तपाईँको तोकिएको छ।
त्यो त तोक्यो।
1 महिना 5 दिन झन्डै बाँकी छ मतदाता नामावलीमा नाम समावेश गराउन।
हजुर
सबैभन्दा चाहिँ म सबैले जेनजी होइन, सबै पुस्ताका मान्छेले म भन्न चाहन्छु, जेनजीलाई खासमा आह्वान के गर्न चाहन्छु भने तपाईँले आफू पस्ताउनुभन्दा पहिला चुनिने अधिकार त राज्यले, यो संविधानले, यो कानुनले देशको आफूले इच्छाएको व्यक्तिले चुनिने अधिकार त जनतामै निहित छ नि।
छ,
अहिले राज संस्था त छैन, देशको राज्य सत्ता सार्वभौम सत्ता श्री 5 मा निहित भन्ने व्यवस्था त गइसक्यो।
छैन छैन, गइसक्यो।
जे देशको राजकीय सत्ता सार्वभौम सत्ता जनतामा निहित छ। जब जनतामा निहित छ भने तपाईँ मतदाता नामावलीमा नाम सूचीकरण छैन भने सूचीकरण गराउनु, तर अनिवार्य मतदान गरेर आफूले चाहेको व्यवस्था, चाहेको व्यक्ति, चाहेको पार्टीलाई छानेर पठाउनुहोस् भन्ने म सन्देश दिन चाहन्छु।
मेन कुरा त यो अब छनौट गर्दाखेरि सक्रिय भएर गर्नु पर्यो,
त्यसपछि मात्रै परिवर्तन गर्न सकिन्छ, नत्र चाहिँ भनेर मात्रै चाहिँ भाषण मात्रै गरेर मतदाता नामावलीमा नामै नलेखाउने, मतदान गर्ने बेला मतदानै नगर्ने अनि 5 वर्ष पछुतो गर्ने यो व्यवस्था चाहिँ ठिक भएन, व्यक्ति ठिक भएन भन्ने चाहिँ त्यो ठिक कुरो होइन।
हुँदैन, त्यो त हुँदैन। अच्छा, तपाईँसँग म एउटा कुरा अर्को सोध्न चाहन्छु, बुझ्न मतलब के लाग्छ तपाईँलाई यो अहिले यो मिडियामा कमरेड प्रचण्डको धेरै कुराहरू आइरहेको छ, अझ पनि देश के भन्छ खाडलमा पुग्न सक्छ, यो हुन सक्छ त्यो, मतलब उनको भाषा अलिकता पब्लिकलाई थर्काएको जस्तो बोली आइरहेको छ, त्यसले के देखाउँछ कि यो आन्दोलनमा उनको पनि सहभागिता थियो कि उनले फेरि त्यही गर्ने हुन्?
अब के हो भने म कसैले केही भन्न चाहँदैन, कसले के भन्छ त्यो सबैले स्वतन्त्रता कुरा हो। तर कानुन र परिधिभित्र रहेर चाहिँ आफ्नो भनाइ राख्न पाउने सबै दलको, सबै व्यक्तिको आफ्नो अधिकार हो।
त्यो त हो, कानुनले थर्काउन त भनेको छैन।
तर कानुन र संविधान र होइन, थर्काउने विषय त त्यसलाई भन्ने होइन नि, खाडलमा भन्ने थर्काउने विषय होइन। जनतालाई उनले आफ्नो दलीय व्यवस्था अनुसार सचेत आफू अनुसार गराउन खोज्यो होला, मेरो दलले आफ्नो हिसाबले आफ्नो सन्देश दिन खोज्छ, उनको सन्देश जे होला, अब म त उनको पार्टीको प्रवक्ता पनि होइन, न पार्टीको म मेम्बर हो, ठिक छ।
अब एउटा कुरा
त्यही भएर त्यसको कुरा तपाईँले गर्नुहोस्, उहाँसँगै सोद्धा हुन्छ। मेरो कुरा गर्ने हो भने हामी निर्वाचनमा भाग लिन्छौँ।
तपाईसँग के सोध्छु भने अब इलेक्सनमा तपाईँहरूको जित पक्कै पनि हुन्छ, सिटहरू आउँछ भन्ने सम्भावना त त्यो छ। सरकारमा गइसकेपछि तपाईँहरूले यो भएका विकृति जे कारणले घटनाहरू घटेका छन् त्यस्ताहरू चाहिँ हुन नपाओस् भन्ने किसिमको निश्चित रूपले भूमिका खेल्नुहुन्छ होला नि, के छ?
भूमिका त दलीय व्यवस्थाले किन भूमिका नखेलेको थोरै हो। संसारभरि चाहिँ तपाईँको इस्लामिक कन्ट्रीहरूमा त चोरी गर्नेलाई कतिसम्मको चोरी गरिरहेको छ भने हातसम्म काट्ने, मौतको सजाय मौत पनि हुन्छ भने त्यहाँ पनि अपराधहरू हुन्छ। तर अपराधको न्यूनीकरण कति हदसम्म गर्ने हो भन्ने, ठिक छ। अब जित्ने पार्टी सरकारमा जाने त्यो त भविष्यको कुरा हो। मैले भनिसकेँ पहिल्यै कुरा चाहिँ जेनजीले उठाएका कुराहरू, जेनजी होइन यो सुशासनका कुरा, भ्रष्टाचार कुरा निर्मम तरिकाले चाहिँ जानुपर्छ भन्ने त्यसमा हाम्रो दलको, हाम्रो मेरो व्यक्तिगत समर्थन छ। तर त्यसको लागि फागुन 21 लाई टार्गेट गर्नुपर्छ, मतदाता नामावलीमा नाम समावेश गराउनु पर्यो, अनिवार्य मतदान गर्नु पर्यो भन्ने चाहिँ सबैभन्दा यो महत्त्वपूर्ण विषय हो।
ठिक छ।
यति नै भन्न चाहन्छु। धन्यवाद।
अब धेरै कुरा त म अब कोट्याउन पनि चाहन्न, सोध्न पनि चाहन्न मैले। यत्तिकैमा तपाईँले समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। तैपनि अन्तिम केही तपाईँको सुझाव छ कि जनतालाई दिनुपर्ने, नागरिकमा पठाउनु पर्ने केही मेसेज छ भने दिँदा हुन्छ।
म आम मतदातालाई अहिले पनि के भन्न चाहन्छु भने आम नागरिकलाई, आम जेनजी भाइ बहिनीहरूदेखि सबै पुस्ताका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूको यो जुन महापर्व भन्छौँ, महापर्व भनौँ न, फागुन 21, तपाईँलाई यो चाहिँ व्यक्तिहरू या जो प्रति तपाईँको आक्रोश छ भने त्यो आक्रोश 21 गते नै तपाईँले सिद्ध गर्ने हो। त्यसको लागि निर्वाचन मतदाता नामावली नाम छ छैन, छ भने छैन भने समावेश गर्नु अनि अनिवार्य मतदान गर्नु। त्यसपछि चाहिँ तपाईँको अब चाहेको व्यवस्था, चाहेको व्यक्ति ल्याउन सक्ने एकदम क्लियर कुरा हो। यति नै भन्न चाहन्छु। धन्यवाद।
ल, धेरै धेरै धन्यवाद छ तपाईँलाई। अब आदरणीय संकल्प न्युज नेपालका दर्शक साथीहरू, अहिले मिठो कुराहरू आए यहाँ। अब आउने समय चाहिँ बडो सोचबुझले पहिला चाल्नुपर्ने किसिमका कुरा आइछ। जेनजीहरूले गरेका काम पनि राम्रै हुन्, देशका लागि देशको हितमै उहाँहरूको चाहिँ पाइला अगाडि सरेको। तर अब भित्र चाहिँ घुसपैठ भएर कुनै कसैले बदनाम गर्न खोजे होला त छुट्टै कुरा, त्यसको पनि जाँच हुन्छ, पडताल हुन्छ, त्यसले पनि त्यो सजायकै भोगी नै हुन्छ भन्ने कुराहरू पनि आइराखेको छ। अब यति भन्दै म हाम्रा मन्त्रीज्यूको कुरा तपाईँहरूलाई कस्तो लाग्यो, केही कमेन्ट छ भने कमेन्ट बक्समा दिनु होला, सब्सक्राइब गर्नु, लाइक गर्नु होला, सेयरिङ गर्नु होला। यति भन्दै म मन्त्रीज्यूसँग बिदा हुन्छु। नमस्कार छ तपाईँहरूसँग पनि, सलाम अलैकुम, नमस्कार छ।